नमस्कार दर्शकवृन्द, छोटा टिङ्लिङ विश्वेश्वर शिव मन्दिरमा गत 26 अप्रेल 2022 देखि सम्पन्न भएको 3 दिने रुद्री एवं चण्डी पाठ अनुष्ठानको आज तेस्रो दिन, अर्थात् आज अन्तिम दिन, साङ्गेको दिन। आज धेरै भक्तजनहरूको भिड हामी देखिरहेका छौँ। धेरै भक्तजनहरू आज आएका छन्, विभिन्न जग्गाबाट आएका छन्, विभिन्न स्थानबाट आएका छन्। अनि आज साङ्गे अर्थात् पूर्णाहुतिको कार्यक्रम रहेको छ र यहाँ विशेष गरी यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ कि है, मिरिथुन्या गुरु प्रणय छेत्रीज्यूको निर्देशन अनि उनको प्रमुख उपस्थिति लगायत दार्जिलिङबाट आउनुभएका पण्डित भूपेन निरौला शास्त्री है, त्यसरी नै सिस्ने मिरिकबाट आउनुभएका किशोर पौडेल शास्त्रीजी अनि मिरिथुङबाट आउनुभएका कौशल घिमिरे शास्त्रीज्यूद्वारा यो पाठ सम्पन्न भइरहेको छ र धेरैजना मानिसहरू यहाँ आउनुभएको छ र हामी हजुरहरूलाई मन्दिरभित्रको दृश्य, पूजाको दृश्यहरू र सम्पूर्ण दृश्यहरू देखाएर एउटा यो पूजाको अन्तिम दिनको क्रियाकलाप देखाउनेछौँ। धन्यवाद।
जोगेश्वर भगवान शिव ओम नमः शिवाय, दूधेश्वर महादेव ओम नमः शिवाय, अल्पेश्वर महादेव ओम नमः शिवाय, राङ्गो काकधारं शिव ओम नमः शिवाय, ओम श्री महाचोटटिङ्ग स्थाने शिव ओम नमः शिवाय, पुरोस्याब्रह्म दुलदुलदुलयल पुष्पाय शिव अर्पणं ओम नमः शिवाय, नमो नैवेद्य अर्पणं भगवान सति शङ्कराय नमो शिवाय नमो। दुध दही अर्घ स्नानं अर्घ चढाइदिनुहोस्। फेरि सम्झेर यसो फेरि हजुरहरूले फेरि त्यो अर्घ सूर्यजीलाई निक्लम दही मध्ये सूर्यजीलाई हातमा लिएर सूर्यलाई सम्झ। ओम सूर्य पिङ्गलाय नाडम सोङ्गो गीत बदोम जे दलयल गुरु पशुपति भारम जे दोलयुर् शिव ज्योतिर्लिङ्गम मण्डम चे धाग जे दोलो ओम श्री नाथ ओम नमः शिवाय।
देवताभ्यो नमः। ध्यानं समर्पयामि। चढाउनुहोस्। आवायं पूजार्थ रच्यत मम क्रतो यागत्तं क्रियाणां त्वं पूजयागं च रच्य मे। हरि ओं गणानां त्वा गणपतिगुं हवामहे, प्रियाणां त्वा प्रियपतिगुं हवामहे, निधीनां त्वा निधिपतिगुं हवामहे। वसो मम आमजानि गर्भदम्मा त्वमजासि गर्भदम्मा। ॐ गं गणपतये नमः। गणेशजीमा चढाइदिनुहोस् माथि। थाली। फेरि फुल अक्षता लिनुहोस्, रातो फुल अक्षता। हे मातृनयनं देवी वरदं शङ्कर प्रियं लम्बोदरस्य जननै गौरी हवाम्यहम्। ओम पार्वती नमः। पार्वती मातालाई चढाउनुहोस् त्यहीँ।
विशेष गरी 3 दिने रुद्री एवं चण्डी पाठ अनुष्ठान है हजुरहरूद्वारा सम्पन्न भयो है, र हजुरको परिचय दिँदै यस विषयमा जानकारी गराइदिनुहोस् न।
मेरो भूपेन शास्त्री निरौला, म दार्जिलिङ निवासी छु। यहाँ हजुरहरूको छोटा टिङ्लिङमा आएर यो तृतीय दिवसीय चण्डी महायज्ञ, रुद्री महायज्ञ, श्री सत्यनारायण लक्ष्मीनारायण महायज्ञलाई हामीले समापन गरिसकेका छौँ। पल्लो कुण्डमा हाम्रा गुरुजी श्रद्धेय किशोर गुरुजीद्वारा चण्डीपाठ हवनको कार्यक्रम रह्यो। यस यज्ञमा म स्वयं भूपेन शास्त्री निरौलाको निर्देशमा यो जजमान राखेर रुद्री यज्ञ समापन गऱ्यौँ हामीले। फेरि यता कौशल गुरुजीको यज्ञमा फेरि भगवान सत्यनारायण लक्ष्मीनारायण भगवानको यज्ञलाई हामीले समापन गरेका छौँ। भित्र हाम्रा गुरुजी श्रद्धेय गुरुजी प्रणय छेत्रीजीको निर्देशनमा मन्दिरभित्र पनि कार्यक्रम हामीले समापन गरिसकेका छौँ। यो कार्यक्रम अत्यन्त स्वभाव सर्वसम्पन्न भएको छ, अत्यन्त राम्रो भएको छ। एकदम मनबाटै हर्षित भएका छौँ हामी। राधे राधे, जय श्री राधे।
तपाईँलाई कस्तो अनुभव भइरहेको छ छोटा टिङ्लिङको यो विश्वेश्वर शिव मन्दिरमा आएर तपाईँले यो गर्नुभयो है, कर्मकाण्ड सम्पन्न भयो हजुरद्वारा र अलौकिक घटनाहरूको पनि सम्मुखीन भए। आज दुईवटा अलौकिक घटना घट्यो, तपाईँलाई के कस्तो अनुभव भइरहेको छ?
यहाँ प्रत्यक्ष भगवानको वास छ भन्ने लाग्यो मलाई पनि। जस्तै हाम्रो यस यज्ञद्वारा भगवान भोलेनाथ चाहिँ अति प्रसन्न भएर भक्तहरूलाई दर्शन दिनुभएको हो।
अच्छा, धन्यवाद तपाईँलाई। समक्ष किशोर गुरुजी हुनुहुन्छ जसले यो 3 दिने रुद्री एवं चण्डी पाठ अनुष्ठान सम्पन्न गर्नुभयो र तपाईँहरूले आज समापन गरिसक्नु भएको छ है। र यहाँ आएर यो विश्वेश्वर शिव मन्दिरमा यो चण्डी अनि रुद्री पाठ गर्दा हजुरलाई कस्तो अनुभव भइरहेको छ?
सर्वप्रथम त हजुरको यो च्यानल हेरिरहनुहुने सबैलाई राधे राधे। यो पवित्र स्थानमा तृतीय दिवसीय 3 दिनको चण्डी महायज्ञ साथै रुद्री अनि भगवान सत्यनारायणको जुन हामीले हवनात्मक यज्ञ गर्यौँ। भगवानका यज्ञहरू पूजनात्मक पनि हुन्छन्, हवनात्मक पनि हुन्छन् र यो पवित्र स्थानमा हामीले 3 दिनसम्म हवनात्मक यज्ञहरू गर्यौँ। जुन यज्ञहरू यस गाउँमा रहेका जति पनि भगवानका परम भक्तहरू छन् ती परम भक्तहरूलाई सुख प्राप्त होस्, शान्ति प्राप्त होस्, समृद्ध प्राप्त होस् अनि ती सम्पूर्ण भक्तहरूको जुन मनमा कामनाहरू छन् ती कामनाहरू भगवानले पूर्ण गरिदिनुहोस् भन्ने कामना लिएर हामीले यस पवित्र स्थानमा तृतीय दिवसीय यज्ञ गर्यौँ। र सर्वप्रथम यस यज्ञका जति पनि कमिटीहरू हुनुहुन्छ, समिति वर्गहरू हुनुहुन्छ अनि यस यज्ञमा उपस्थित भएर हाम्रा लामा गुरुजीहरू अनि मेरा प्रिय मित्रहरू पण्डितजीहरूले जुन यज्ञहरू गरिदिनु भयो उहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। अनि जुन भक्तहरूले आएर भगवानको दर्शन गर्नुभयो, दर्शन गरेर पुण्य प्राप्त गर्नुभयो, ती सबै भक्तहरूलाई हृदयबाट नै म धन्यवाद दिन चाहन्छु। अनि विश्वेश्वर महादेव भगवानले उहाँहरूको मनमा जुन कामनाहरू छ ती कामनाहरू पूर्ण गरिदिनु भन्ने म कामना गर्दछु। जय जय राधे, जय जय श्याम।
समक्ष कौशल घिमिरे गुरुजी हुनुहुन्छ र यो हजुरहरूद्वारा जुन 3 दिने रुद्री एवं चण्डी पाठ अनुष्ठान सम्पन्न भयो है, तपाईलाई कस्तो अनुभव भइरहेको छ?
हजुर, मलाई अत्यन्त खुसी लागिरहेको छ, किनकि यस्तो यज्ञ बा हामी कहिले पनि गर्न पाउँदैन। यो चाहिँ भाग्य भाग्य जन्म जन्मान्तर कल्प कल्पान्तरको भाग्य उदय भयो भने मात्र हामीले यस्तो खालको कार्यक्रम गर्न हामीलाई अवसर प्राप्त हुन्छ। पूर्वजन्ममा हामीले केही पुण्यको काम गरेको थियौँ र यस भूमि जो छ शान्तिलिङ स्थित जो यस भूमि छ, विश्वेश्वर जो शिव मन्दिर छ, यसमा हामीले पहिला ऋषिमुनिले केही उहाँहरूको कृपाद्वारा यस ठाउँमा पनि भगवान निवास हुनुभएको रहेछ। जो भगवान निवास हुनुभयो त्यस भगवानको आज साक्षात रूपमा भित्र दर्शन भयो। दर्शन भए तापनि हजुरले त्यहाँनिर ज्योतिर्लिङ्गको दिव्य दर्शन पनि प्राप्त गर्न सक्नुभयो। जति पनि भक्तजन श्रद्धा भक्ति भएर यस विश्वेश्वर मन्दिरमा पूजा गर्नुको निमित्त आउनुभएको थियो, उहाँहरूले कतिपयले दर्शन गर्न पाउनुभयो त कतिजनाले दर्शन गर्न पाउनु भएन। तर हजुरहरूले मनमा सङ्कोच नलिनुहोस्, किनकि यस भूमिमा, यस क्षेत्रमा, हजुरहरूको क्षेत्रमा दैविक भगवान आएर चाहिँ यहाँनिर वासस्थान गर्नुभएको छ र हामी जहिले पनि बिहान उठेर नित्य स्नान गरेर आएर यस मन्दिरमा एक लोटा पानी अर्पण गर्यौँ भने पनि हाम्रो जीवन धन्य भएर जानेछ। तसर्थ हजुरले ध्यान गर्नु, हाम्रो यस कलिकालमा भगवानको कीर्तन गर्नुपर्छ, भगवानको भजन गर्नुपर्छ, श्रद्धा भक्ति मनबाट उत्पन्न गराउनुपर्छ। तर अहिलेको समयमा हाम्रो नानीहरूले भक्ति मार्गपट्टि मन लगाउनै सक्दैन, किनकि हाम्रो नानीहरू त्यस भक्ति मार्गपट्टि मन लगाउनु त होइन, अन्य कुरातिर मन डुडाउँछ। त्यसै कारण म चाहिँ के भन्न चाहन्छु भने यसरी हामीहरू जसरी आज 3 दिवसीय कार्यक्रम भव्यसँगले सुसम्पन्न भयो, चण्डी पाठ, रुद्री पाठ अनि सत्यनारायण भगवानका पाठसँगै हामीले हवन गरेर आज 3 दिवसीय पूजालाई पूर्ण विराम गरेको छौँ। यस्तो अवसर हाम्रो गाउँमा फेरि फेरि आइरहोस् भन्दै मेरो वाणीलाई यहीँ ओझल गर्न चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण।
हाम्रो विशालज्यू यहाँ हुनुहुन्छ, विशाल खवास, जसले यो विश्वेश्वर शिव मन्दिरमा संरक्षण गरेर यहाँ पूजा अर्चना गरिरहनु भएको छ। र यो जुन 3 दिवसीय रुद्री एवं चण्डी पाठ अनुष्ठान सम्पन्न भयो है, हजुरलाई यस विषयमा के छ हजुरले भन्नुपर्ने कुराहरू?
यो चाहिँ अब 3 दिने जुन चाहिँ रुद्री चण्डी सत्यनारायण पाठ थियो है, एकदमै राम्रो भयो है। मलाई पनि धेरै खुसी लाग्यो, किनकि भगवान् शिवको दर्शन पायौँ हामीले है सबैजनाले, म त्यसमै खुसी छु। अरू के भन्नु।
हजुर, जुन अलौकिक घटनाहरू देख्यौँ आज हामीले, दुईवटा घटना देख्यौँ है, नागको कुराहरू आए है, त्यसपछि ज्योतिर्लिङ्गको दर्शन प्रत्यक्ष पायौँ। यो विषयमा तपाईँ के भन्नुहुन्छ? तपाईँ त दिनैपछि यहाँ पूजा गर्नुहुन्छ नि होइन, तपाईँलाई के लाग्छ?
यो चाहिँ अब हामी सबैजनाको भक्तिको कृपाले गर्दा हामीले देख्नु पाएको है। अब सबैजनाले देख्यो, सबैजना धन्य भयो है। जो जो आउनु भएन, आउनु सक्नु भएन, उहाँहरूले त भिडियोबाट देखिहाल्नुहुन्छ, हजुरले पनि हालिदिनुहुन्छ है भिडियोहरू। सबैजना दर्शन गर्नुहोला विश्वेश्वरको महादेवको मन्दिरको है ज्योतिर्लिङ्ग।
विश्वेश्वर शिवधाम संरक्षण एवं पूजा समितिका सदस्य हामी माझ हुनुहुन्छ कैलाश खसज्यू। र आजको जुन 3 दिने पूजा भयो है, 3 दिनमा विशेष अन्तिम दिनमा जुन प्रकारको यहाँ एक दुईवटा चमत्कारिक घटनाहरू, अलौकिक घटनाहरूको सम्मुखीन हुनु पर्यो है, त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
विशेष गरी है यो हाम्रो यो जुन मन्दिरप्रतिको हाम्रो आस्था छ, भगवान्प्रतिको आस्था छ, यो एउटा व्यक्तिगत धारणा हो है। त्यही व्यक्तिगत धारणाभित्र म पनि पर्छु र मैले मेरो ज्ञान आएकोदेखिकै म यो मन्दिरमा एउटा साक्षात् भगवान्को कृपा छ भन्ने मैले महसुस गरेको छु। त्यसै कारणले हाम्रो सम्पूर्ण है गाउँको आस्था भक्ति भनेको एउटा शिव मन्दिर हो र यो आज 3 दिने कार्यक्रमको यहाँनिर हाम्रो समर्पण हुन गइरहेको छ र यो कार्यक्रमको निम्ति मिरिकथुङ निवासी गुरु प्रणय छेत्रीज्यूको एउटा निर्देशनमा, गाइडलाइनमा, प्रणय छेत्रीज्यूको निर्देशनमा हामीले यो 3 दिने एउटा लघु पुराण है जस्तै यो एउटा रुद्री पाठ, चण्डी पाठको यो कार्यक्रम गऱ्यौँ र यो एउटा सबैले एउटा भक्तिभावको पूर्ण रूपमा यो अनुष्ठान सम्पन्न हुन गइरहेको थियो र अचानक यहाँनिर एउटा आज हुन त हामीलाई धेरै विश्वासै छ, पहिलादेखिको धेरै चमत्कार घटनाहरू यहाँनिर भइरहेको छ, तर अब हामी कतिवटा कुरो विज्ञानसँग हामी आधारित कतिवटा कुराहरूलाई हामी यसरी अन्धाधुन्दा हामीले यसलाई प्रकाशमा ल्याउन सक्दैनौँ। तथापि आज यत्रोजनाको समागमभित्र एकजना फौजी भाइ, हाम्रो स्थानीय फौजी भाइ है, ऊ छुट्टीमा बसेको समयमा उसले पनि आज यो मन्दिरको जुन पूजा अनुष्ठान थियो यहाँनिर उनी व्रत बसेर आएका थिए र उनले आज यहाँभित्र एउटा अलौकिक दर्शन गरेर है उनी बाहिर निस्किएर उनीले हामी सबैलाई एउटा आश्चर्यचकित भएर भने कि आज मैले यहाँनिर एउटा साँपको दर्शन गर्नु पाएँ, म आफै छक्कै पर्दैछु भनेर उनी एकदमै आश्चर्यचकित भए। अनि उनी जुन भनेका कुराहरू हामी एकदमै त्यो कुरोलाई मान्दछौँ, किनभने उनी एकदमै सरल सोझो र इमान्दार मान्छे हुन् है। अनि त्यही कुरोलाई नै हाम्रो गुरुजीले पनि पुष्टि गर्नुभयो। अनि यसरी नै निरन्तर रूपले हाम्रो यो अनुष्ठान चलिरहेको थियो है। शिवको पूजा आराधना यहाँभित्र भइरहेको थियो, बाहिर पनि कार्यक्रम भइरहेको थियो, पाठको कार्यक्रम भइरहेको थियो। त्यति नै बेला अचानक केही यहाँ दर्शनार्थीहरूले है यहाँनिर व्रत बसेर आउनुहुने भक्तजनहरूले एउटा अलौकिक एउटा त्यहाँनिर उज्यालो उनीहरूले महसुस गरेछन् र उनीहरूले जानकारी गराए। अनि सबैजनाले त्यसलाई गएर हेर्दाखेरि साँच्चै नै सबैले नै त्यो कुराको अनुभव गरे। अनि स्वयं गुरुजीले पनि त्यो कुरोलाई घोषणा गर्नुभयो। अनि हामीले पनि हेऱ्यौँ। आज हामीले यो सोसियल साइटहरूमा यसलाई हालेर अब तपाईँहरूलाई पनि यसको सत्यता पुष्टि गर्न अथवा मनभित्र भएको शङ्कालाई तपाईँहरूले कसरी हेर्नुहुन्छ भन्ने कुराहरू हामीले सार्वजनिक गरेका छौँ। र म पनि आज यत्रो वर्षको बादमा आज यहाँनिर जुन घटनाहरू घट्यो है, यसलाई एउटा अब यसलाई अन्ध दृष्टिकोणले त होइन, तथापि एउटा अध्यात्मलाई एउटा विज्ञानसँग जोडेर हेर्दाखेरि यसमा पनि केही शक्ति र एउटा माने भक्तिभित्र एउटा शक्ति छ भन्ने कुराहरू आज हामीले महसुस गरेका छौँ।
धन्यवाद। शुभ नाम?
मेरो अजय तामाङ, मिरिक सरसालेबाट।
हजुर, मिरिकबाट हुनुहुन्छ है? हजुर, जुन 3 दिन तपाईँ पनि सहभागी हुनुहुन्छ रुद्री एवं चण्डी पाठमा है, अनि यो 3 दिनको अवधिमा तपाईँले महसुस गर्नुभएको कुराहरू संक्षेपमा राखिदिनुहोस् न।
यो 3 दिनको भित्रमा यो पाठ चण्डी पाठ विश्वेश्वर महादेवको धाममा यस्तो अद्भुत भयो यहाँनिर, जो सबै भक्तजनहरूले देख्नु पायो, अन्य जनहरूले पनि देख्नु पायो र हामीले पनि स्वरूप देख्नु पायौँ। यस्तो लिङ्ग शक्ति भएको यहाँ मन्दिर हुनुहुँदो रहेछ, जो बहुत सत्य लिङ्ग उत्पत्ति भएर बस्नुभएको रहेछ। यसमा हामी धेरै कृतार्थ भयौँ, धेरै खुसी भयौँ। अन्य मानिसहरू पनि धेरैले दर्शनहरू गर्यो र म पनि एउटा मिरिकबाट यहाँनिर एउटा भाग्यको खेलले एउटा लेखेको अनुसारले म यहाँनिर आइपुगेँ। हाम्रा धर्मगुरु प्रणय गुरुजीको नेतृत्वमा हामी आएको हो यहाँनिर र उहाँको भाइहरूले पनि हामीलाई निमन्त्रण गर्नुभएको थियो र आज धेरै खुसी लाग्यो। यो 3 दिने दिवसीय पूजामा हामीले एउटा सौभाग्य प्राप्त गऱ्यौँ यो मन्दिरबाट।
हजुर, आम मानिसहरूलाई के आह्वान गर्नुहुन्छ जसले चाहिँ यो मन्दिर?
आम मानिसहरूलाई पनि भन्छु, हामी अन्य अन्य जग्गाबाट यहाँनिर आएर दर्शनहरू गरोस्।
हजुर हजुर
उहाँहरूको केही कामनाहरू छ भने त्यो कामनाहरूलाई पूर्ति गर्नुहुन्छ यहाँ विश्वेश्वर महादेवजीले। र त्यसै कारणले गर्दाखेरि जहाँ जहाँ पनि भक्तजनहरू हुनुहुन्छ, टाढा टाढाको भक्तजनहरूले पनि यहाँ आएर दर्शन गर्नु सक्नुहुन्छ। उहाँको धाममा एउटा यस्तो प्रकारको शक्ति बस्नुभएको छ कि यहाँ पस्दा नै यत्रो अब कस्तो खालको महसुस हुन्छ यहाँनिर, त्यो देख्नु पाउनुहुन्छ उहाँहरूले।
उहाँहरूले चिताएको सबै पूर्ण हुन्छ यो मन्दिरबाट। म यही आह्वान गर्न चाहन्छु अन्य जातिहरूलाई पनि, अन्य ठाउँको मानिसहरूलाई पनि यहाँ आएर एकपल्ट दर्शन गरिदिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
चुरोट र खैनी शिव खाँदै खाँदैनन्, गाँजा र धतुरो मैले कहाँबाट ल्याऊ, शिव मान्दै मान्दैनन्, कसरी मनाऊ शिवलाई। मोटर र कारमा शिव चढ्दै चढ्दैनन्, मोटर र कारमा शिव चढ्दै चढ्दैनन्, साँडेको वाहन मैले कहाँबाट ल्याऊ, शिव मान्दै मान्दैनन्, कसरी मनाऊ भोलेलाई।